नमस्ते दर्शकहरू, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल विनय खतिवडा युट्युब च्यानलमा। आज हामी रुकुम यात्राको दोस्रो दिन। पहिलो दिन हामी भरतपुरदेखि यो घोडाबाँधे भन्ने ठाउँबाट अलिकति अगाडि भ्यू पोइन्ट भन्ने ठाउँमा चाहिँ हामी आएर बसेका थियौँ। यो एकदम उचाइमा रहेछ, 2000 मिटरभन्दा उचाइमा एउटा हिल स्टेसन जस्तो रहेछ। यहाँ आएर हामी बास बस्यौँ, असाध्यै रमाइलो भयो। पहाडको खानापिना, बस्ने ठाउँहरू, होटल पनि राम्रो थियो। अनि आज हामी यहाँदेखि पूर्वी रुकुम, पश्चिम रुकुम कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाँदैछौँ। अब आज हामी अझै रमणीय ठाउँहरू छ र यहाँबाट अगाडि मध्य पहाडी राजमार्ग हुँदै हामी जानेछौँ। हेर्नुहोस्, अरू भिडियोहरू हामी कन्टिन्यू राख्नेछौँ र भिडियो हेर्दै गर्नुहोला। राम्रो लागेमा सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। चौरा आइपुग्यो।
चौरा।
घोडाबाँधेबाट 2 किलोमिटर हिँडेपछि गलकोट नगरपालिकाको चौरा भन्ने ठाउँ आइपुग्यो।
गलकोट नगरपालिकाको चौरा।
मजाले घाम लागेको छ। बिहान अलिअलि पानी पर्ला जस्तो भएको थियो, अहिले पानी सानी छैन, घाम छङ्ग।
ल भाले हेर्नु त।
कति राम्रो देखिन्छ अहिले यो भिडियो भने। आहा, बादल उडिरहेछ। त्यो बादलले छेका ठाउँमा चाहिँ हिमाल थियो होला है। घोडाबाँधेबाट
यहाँनिर आएर
हिँडेको 5.5, 5-6 किलोमिटरमा झाँक्रीस्थान, ठाउँको नाम झाँक्रीस्थान।
झाँक्री स्थान।
ठाउँ चाहिँ रमाइलो छ।
नगरपालिकाको झाँक्री स्थान।
खै त रामदाले टिप्नुभयो कापीमा?
गलकोट, म अहिले बोलिदिइरहेको छु, मलाई भइरहेछ।
ल सब अब हिजो गफ दिइरहेको थियो त फेरि डायरी खोज्दै।
झाँक्रीस्थान ओ रमाइलो रहेछ त झाँक्रीस्थान पनि है।
मलाई त मेरो त हात काम्छ लेख्दा लेख्ने।
पहाड पहाडमा यस्तै यस्तै गाउँ त हो नि होइन।
यस्तै हो नि, स्कुल रहेछ, उच्च माध्यमिक विद्यालय।
उच्च माध्यमिक विद्यालय पनि रहेछ।
हामी यहीँ ओर्लिनु त होला नि त्यो बाटो
डायरी लेख्ने भनेको बेलुका सुत्ने बेलामा बिहानदेखिको के के गरेँ
दिनु।
ल ल झाँक्रीस्थान पनि हामी कट्यौँ।
एक्टिभिटी टक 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 लेख्ने, पछि मिलाएर लेख्ने।
वन जङ्गल, बस्ती, खेती सबै छ, राम्रो छ।
खेतीपाती, वन जङ्गल, अब खेती मकै पनि त अब यस्तैमा त हो नि मकै पनि।
बाटो चाहिँ अहिले पिच बनेर पनि यता चाहिँ अलि खाल्डाखुल्डी, पिच भत्केको खाल्डाखुल्डी रहेछ। यस्तै चाहिँ
यस्तो गाडी
अब यो सानो गाडी भने यो मारुति भ्यानहरू पनि देख्यौँ हामीले यता चलेको, नत्र चाहिँ बलेरोहरू चाहिँ धेरै चले देखियो।
मान्छे
काफल ठुटार भन्ने ठाउँ रहेछ, काफल ठुटा बडा रमाइलो देखाएको छ काफल ठुटाबाट त दृश्य।
काफल ठुटा
आहा, हामी ऊ त्यताबाट घुमेर त्यहाँ निस्किन्छौँ। नरेठाटी आइपुग्दा कस्तो लाग्यो त अब हाम्रो?
एकदम आनन्द।
मजा आएछ यहाँ त।
अहिले चाहिँ मौसम पनि एकदम क्लियर छ।
क्लियर घाम लागेर खुलेको बेलामा कस्तो के यतातिरको पहाडो यस्तै हुन्छ होला थाहा छैन कि, अलिक घरहरू झुरुप्प झुरुप्प ठाउँ ठाउँमा के है।
खुलेको बेलामा होइन, कस्तो परेली परे घरहरू छ नि त।
अँ यता रमाइलो रहेछ ठाउँहरू,
ठाटी भनेको फाँट जस्तो ठाउँलाई होइन।
ठाटी भनेपछि त फाँट जस्तै हुन्छ, फाँट नै हो।
बाटो बाहेक अरू सबै राम्रो छ। ल डाँडाखेत बागलुङमा त एउटा ठाउँ छोड्यो अर्को, अर्को ठाउँ छोड्यो अर्को। तर अब यतातिरको मान्छे चाहिँ चितवनतिर छैन होला है, यता बुटवलतिर हुन्छन्।
यताको होइन, यहाँको छ नि त, यहीँ यो के अरे यो
बिउँ
बिउका होइन, यहीँका के हाम्रा भुसाल सुसाल भनेको छैनौँ हामीले हिजो।
डाँडाखेत।
यताको
हामी बागलुङको उताको ठाउँहरू चाहिँ हामीले घुमेका थियौँ, यताको चाहिँ हामीले यो बाटोले गर्दा मात्रै घुमाए। आहा, घर चाहिँ यस्तो लगानी गरेर बनाएकै छन् पहाडमा, यहीँ बसेका छन् मान्छेहरू के मस्त।
पर्यटक
धान रोपेको छ, धानको आलीमा चाहिँ त्यो भटमास होला। माथि वन जङ्गल, माथि माथि टुप्पोमा पनि घर छ नि त। यो चाहिँ एकदमै राम्रै रहेछ। ल एउटा राम्रो ठाउँ देख्यो बिहान बिहान आँखाले। यो घर कति लगानीले बनाएको छ। ल हटिया आइपुग्यो।
हाम्रो कति
ल हटिया बजार आइपुग्यो। हटिया बजार भनेको त्यो 46 किलोमिटर बागलुङबाट, ठिक रहेछ, 46 किलोमिटर।
40 किलोमिटर रहेछ बागलुङदेखि, 6 किलोमिटर
आहा, राम्रो छ।
बागलुङ हटियाबाट।
ठ्याक्कै आधा रहेछ बुद्धिमा
तर यो न आवाज बुझिएको छ न केही बुझिएको छ न राम्रोसँग हालेको छैन। एकजना यो रुकुमको
राम्रो होटल होला त्यो।
खै
इनकेस हिजो हामी आएर कहाँ बस्थ्यौँ भन्ने
क्या
हामी यहाँ
हेर्नु
यस्तो
त्यो के हो, यो होटल हो र यत्रो ठुलो होइन हो के हो?
यहीँ बस्थ्यौँ होइन,
गलकोट स्क्वायर, गलकोट
उही सोलर प्यानल मात्रै छ।
गलकोट स्क्वायर
स्क्वायर।
होटलै हो के? होटलै रहेछ त ऊ, गलकोट स्क्वायर हो नि। यहीँ बस्थ्यौँ हामी यहाँ भए। ल यहाँभन्दा त्यहीँ हामीलाई ठिक भयो।
यहाँ पक्कै
त्यहाँ यहाँ गर्मी छ, त्यहाँ शीतल छ।
यहाँ धेरै ओर्लियौँ नि उचाइ हामी त्यहाँ माथि।
गलकोट स्क्वायर एकदम एकदम हाइफाई होटल रहेछ नि त।
ए यहाँ त स्टोर सिस्टोर सबै रहेछ। यो टुरिस्टलाई नै ध्यान। यहाँ पनि रहेछ होटल रोयल गोर्खा होइन,
रोयल गोर्खाज।
उषाको ब्रान्डिङ नै रहेछ त्यहाँ त।
ल राम्रो रहेछ होटल यो।
भइगयो बजार
यत्रो ठुलो बजार रहेछ यो बागलुङको गलकोट। योभन्दा बुर्तिबाङ झन् ठुलो।
हिन्दुस्तान टेलरिङ होटल एमआरबी
ल हेर्नु क्या रमाइलो ठाउँमा आइपुग्यौँ हामी।
रमाइलो है।
बागलुङको यो उत्तर पश्चिम होइन त, यो
दक्षिण पश्चिम
दक्षिण त होइन त, दक्षिण अब
उत्तर त हाइटमै छ यो।
त्यो त ल अहिले त हामी पश्चिम गइरह यता यता
गलकोट
होइन होइन, बागलुङ जिल्लाको चाहिँ भने।
जिल्लाको त
ओहो यतापट्टि गौदी खोला पुल रहेछ, गौदी।
ए त्यही अघिको खोलाको त्यही ठुलो रहेछ
त्यो त गाउँ जाने होला।
अब यो गलकोट भन्ने चाहिँ यो हटिया भन्छ कि गाविस गलकोट पर्यो।
अहिले गलकोट
मलाई त यता खेतै राम्रो लाग्यो कि, खेतबारी खेतीपाती पक्की घर पिल्लरवाला रङ्गी चङ्गी बनाएको, फेरि ट्याङ्की स्याङ्की राखेर कस्तो मजाले के।
होइन। ठुल्ठुलो घर पनि हेर्नु, त्यो घर कस्तो देख्नु, उ त्यो हेर्नु त
हेरौँ त्यो घर पनि
हो त नि।
यस्तो यस्तो घर बनाएको
खेती हेरौँ नि, खेती यहाँ माथि
दरम खोला भन्ने नि नाम सुने कसले भन्थ्यो दरम खोला,
दरौदी भन्ने थाहा छ।
दरौदी होइन दरम खोला
दरम खोलाको यता गीतैमा छ नि दरम खोला।
छ।
अहिले भनेको दरम खोलामा के ल्यायो साननानी भिर्ने झोला हो
भैँसे बागलुङ,
भन त्यही
यो
यहाँ फोटो खिच्ने होला।
त्यो गौती खोला यहाँ। अनि त्यहाँ ज्यामिरे, अनि त्यहाँबाट के अरे ठेकाखोरे, अनि त्यहाँबाट चाहिँ
राम्रो ठाउँ राम्रो देखियो, ठाउँ चाहिँ असाध्यै राम्रो रहेछ कि।
तिन घरे
बाटोबाट हेर्नको लागि यताउता जानु नपर्ने कि, बाटो हिँड्दै हिँड्दै चाहिँ राम्रो देख्न पाइने कि होइन।
सबै पुरा बाटोको त हाम्रो आँखाको फुल एक्सर्साइज भएको नि हरियाली हेर्दै।
बाटोको त नि
बाटो त अब हामी खरबाङ आयौँ। राणा स्पोर्ट्स सेन्टर रहेछ यहाँ।
गढी गाउँपालिका,
बडी गाड,
बडी गाउँ गाउँ 2
बडी गाउँ गाउँपालिका,
बडी गाउँ होइन,
बडीघाट गापा।
बडीगाड गाउँपालिका 2 हात घाँडी
बडी गाड।
त्यो त गलकोट सिद्धिएछ त हो।
हाँडी खोला। त्यही त, त्यही बोर्डतिर
गलकोट सिद्धियो त अब सधैँ गलकोट कहाँबाट हुनु त?
हाँडी खोला भन्दो रहेछ यो ठाउँलाई।
बडीघाट गाउँपालिका ल।
बडीगाड गाउँपालिका वार्ड नम्बर 2।
क्षेत्र प्रवेश गर्दैछौँ।
बजार त अब
यस्तै
खरबाङ बजार
सिधै लाग्यो होला कि।
होइन, अब
थकाली भान्साघर रेस्टुरेन्ट।
खरबाङ पनि त राम्रै बजार रहेछ ल, ठुलै रहेछ त। बस्तीको एरिया चाहिँ ठुलै रहेछ, बजार कस्तो थाहा छैन।
उहाँ माथि माथि जाएको
तिनवटा अन्डा खाएर खाएन होला, नत्र अब बारेबाट भाग्थेँ।
हेर्न चाहिँ हेरिन् के अरे।
यसले पनि खान्छ एउटा दुइटा अन्डा त, मलाई त्यस्तो लाग्यो।
यो एउटा किन्छ नि, यो
खरबाङ बजार।
Kharbang major fancy store
अब यहाँबाट बुर्तिबाङ जान बाँकी छ हामीलाई।
25 kilometre.
अब यहाँको अझ
एउटा बजार सिद्धियो, अर्को बजार आयो, खौलार बजार आयो। यो महेन्द्रको वर्कसप चाहिँ पाइने कि महेन्द्रको। यो बजार पनि राम्रै बजार रहेछ।
गाडी
ल कारहरू देखियो यता ल है बुद्धि दायाँमा राम्रो बजार रहेछ।
धुलागिरी सिंचारी बडीगाड गाउँपालिका 10 खौलार।
खौलारमा बुद्धिले मोबाइल मात्रै हेऱ्यो।
राम्रै रहेछ। यही बेला छुट्यो कि
सुजाता होटल पनि रहेछ यहाँ।
Sujata hotel.
ल हेर, प्रभु ब्याङ्क भएको घरमा के हो त्यो?
राम्रै होला त्यो त, सानो राम्रै सबै कुरा भएको
होइन, यतातिरको मान्छेले घर बनाउनु पैसा लगानी गर्न चाहिँ नडराउनु रहेछ है,
जग्गाहरू
नडराउनु रहेछ कि
मजाले बनाउनु रहेछ
मजाले बनाउनु।
यो राता घर भनेपछि सिद्धियो यो।
टल्काएर घर।
मलाई
ल अब बुर्तिबाङ आउनु 13 किलोमिटर बाँकी भएपछि चाहिँ 13 होइन 12 बाँकी भयो होला। अब कस्तो सम्मसम्म देखेको के हामीले यो बाटो
राम्रो।
रमाइलो छ, दायाँ बायाँ खेतै खेतको बिचबाट बाटो झोलुङ्गे पुल।
धान गोड्ने बेला भएको
यस्तो रहेछ।
ल ए त्यहाँ रहेछ पुल। पाती हाल्ने 48 किलोमिटर, बुर्तिबाङ 8 किलोमिटर। पाती हाल्ने भने चाहिँ
ए
रोल्पा त्यो एकदम हाइटमा छ, 48 किलोमिटरमा रहेछ।
ए
रोल्पा रुकुम र बागलुङको सिमाना हो त्यो। ल त्यहाँबाट चाहिँ रुकुम जिल्ला सुरु हुन्छ।
तिनवटाको यस्तो ए हाम्रो उहाँ देवघाट जस्तो रहेछ।
यो भीमगिठे बजार यो रहेछ, फेरि उता नि भीमगिठे लेखाएको थियो। भीम खोला पुलै रहेछ नि, यो खोलै भीम खोला रहेछ, ठुलै पुल रहेछ।
खोलै ठुलै खोला रहेछ त।
यही खोला रहेछ अहिले हामी।
त्यही खोला
भनेपछि यतातिर कुन चाहिँ फेरि त्यहाँ विषय होला।
यताबाटै आयो होला।
होटल शान्ति आइपुग्यो। भाले लोकल चाहिँ खुब देखियो है यतातिर।
बडीघाट वार्ड नम्बर 7 रहेछ यता चाहिँ।
बडीघाट वार्ड नम्बर 7,
के अरे 7 रहेछ त्यहाँ।
सानोतिनो रमाइलो बजार रहेछ यहाँ। भीमगिठे बजारबाट आउने बित्तिकै रमाइलो ठाउँ रहेछ यो चोक। यताबाट जाने यता तलको झोलुङ्गे पुल, उहाँ पर अर्को झोलुङ्गे पुल। यता चाहिँ असाध्यै राम्रो खेतीपातीको ठाउँ रहेछ। घर बस्ती पनि बाक्लै के यतातिर, ठाउँ ठाउँमा बस्ती के, नजिक नजिकै। आहा, धेरै राम्रो ठाउँ।
बुर्तिबाङ।
84 85 3 88, अझै 1-1.5 किलोमिटर होला बुर्तिबाङ। हामी बाटो कुनै राम्रो, कुनै कुनै सललल दौडिने बाटो, कुनै अलिअलि खाल्डाखुल्डी गर्दै गर्दै आइपुग्यौँ। आज हिँडेको घोडा बाँधे भ्यू टावर भन्ने ठाउँ बागलुङबाट हिँडेको हामी 8:30 बजे, अब 11:15 भयो, 11:30 भनिदिउँ।
पाटन गाउँपालिका
3 घन्टामा बुर्तिबाङ आइपुगिँदो रहेछ। बुर्तिबाङ आइपुग्यो।
ढोरपाटन।
ढोरपाटनको बाटो बन्दै भएको रहेछ, खुल्यो भने भर्खर खुल्यो भने जस्तो कुरा गर्थ्यो त्यसले।
यो अब यो त्यति राम्रो गर्नु खुला।
अब यहाँबाट नजिकै छ त्यो पाती हाल्ने भन्ने ठाउँ, रुकुम बोर्डरमा, त्यो रुकुम जाने बाटोमा है। ल होटल दरबार भन्ने हेर यहाँ ढोरपाटनमा, गजबको होटल रहेछ, भयङ्करको होटल रहेछ। अहिले हामी बुर्तिबाङ बजारमा छौँ, बुर्तिबाङ बजार हेर्दैछौँ। हाम्रो ढोरपाटन जाने योजना चाहिँ नि गडबड खाला जस्तो छ, किन भन्दा बाटो बिग्रेर भर्खर बनाएको छ भने पनि निकै नै अप्ठ्यारो हुनुपर्छ होइन।
नगरपालिका।
यो भिडियोमा रुकुम यात्राको दोस्रो दिन हामी बुर्तिबाङसम्म आइपुग्यौँ। अर्को भिडियो पार्ट 4मा बुर्तिबाङदेखि रुकुमसम्मको हुनेछ। पार्ट 1 र 2 छुटेको भए प्लेलिस्टमा गएर हेर्नुहोला, नभए पनि इन स्क्रिनमा राखिदिनेछु। अगाडि अझै राम्रो दृश्यहरू हेर्न पाउनुहुनेछ। भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।